गुड इभिनिङ सबैलाई, welcome छ तपाईँको नयाँ भिडियोमा। एन्ड आज सन्डे, हामी इभिनिङ राइडको लागि निस्केको छु। अब हेरौँ, राइड चाहिँ तपाईँको 5-6 जना केटाहरू हामी राइड गर्दैछौँ आज अहिले इभिनिङ राइड। किनभने सन्डे सबैको छुट्टी हुन्छ त, एन्ड त्यसले हामी मर्निङ राइडमा चाहिँ निस्किन, मर्निङमा सबैको काम थियो अलिअलि, त्यसले गर्दा चाहिँ अहिले सबैजना फ्री भयो। त्यसले गर्दा हामी चाहिँ इभिनिङ राइडको लागि निस्किएको छु। अहिले हाम्रो मेन प्लान छ जाने सुकना रोहिणीतर्फ, हेरौँ, मगर केटाहरूको माइन्ड बिच बाटोमा पनि चेन्ज हुनसक्छ। फर्स्ट प्लान थियो हाम्रो पानीघटा साइड जाने, त्यहाँ अलिक रिलहरू सुट गर्नुको लागि। आज हाम्रो दुईवटा बाइक आउँदैछ साथीहरूको, उनीहरूलाई भिडियो सुटहरू गर्नु थियो हो। त्यही दाउमा म पनि गरिहाल्छु भनेर चाहिँ म पनि आज फ्री थिएँ, त्यसले निस्किहालेको। Let's see, हेरौँ के हुन्छ। यहाँ ट्राफिकमा पर्ने भयो। अब गाडीमा फ्युल पनि छैन, फ्युल पनि हाल्नुपर्छ। बेसीको फ्युल त हाल्दिनँ, कम्तीकै हाल्छु आज। बहुत दिन बाद भिडियो बनाउँदैछु because म अहिले फिलहाल कतै गएको थिइनँ हो, त्यसले गर्दाखेरि भिडियोहरू पनि बनाएको थिइनँ। जस्तो आज चान्स पाएँ निस्किने, त्यो कारणले भिडियो बनाउँदैछु। पहिला कस्तो सजिलो थियो हो पेट्रोल पम्पको लागि, त्यो माथिबाट गयो, अहिले एक राउन्ड लगाउनुपर्छ पेट्रोल पम्पको लागि पनि अहिले। ओहो धुलो धुलो के साह्रो धुलो, यहाँबाटै उठाइदिउँ न बिचमा। ओके, तेल हालिहाल्नुपर्छ। 500को नर्मल। ओके, फाइनली जामबाट निस्केर अहिले दार्जिलिङ मोडको जामबाट निस्केर यता लाग्यो सुकनापट्टि। यहाँ पनि जाम छ अहिले त, आमा के साह्रो जाम हो। अब मलाई यहाँ रोक्नुपर्छ, एकछिन पर्खिनुपर्छ अब। ओइ के गर्छ हौ, इन्डिकेटर पनि देख्दैन क्या। ओके, अहिले हाम्रो मिटिङ पोइन्ट चेन्ज भयो। अब हामी सालबारीको त्यहाँ पेट्रोल पम्पको त्यहाँ रोक्ने, त्यहाँ छाया पनि छ मजाको रोक्नुको लागि। यहाँ अलिक जाम पनि रहेछ कि, त्यसले गर्दा त्यहाँ जाँदैछु। I think बेसी रोक्नु पनि पर्दैन होला, साथीहरू आइपुगिहाल्छ होला हो। आज सन्डे, आज पुलिस चेकिङहरू बस्न सकेको हुन्छ, बसेको होला क्या, त्यसले गर्दाखेरि गाडी अलिक आस्ते कुदाउनुपर्छ। कहाँको चिसो हावा चल्नु थाल्यो, जस्तो माथि बढ्दै जानुपर्छ त्यस्तो चिसो हावा आउँदै जान्छ। ओइ के गर्छ हौ गाडीले। आजको राइडमा चाहिँ।
एनफिल्डको छ, अन्त एकजना KTM 390 पनि छ। यो चाहिँ हाम्रो बिसुको साथी छ। लेस अब हामी चारजना चाहिँ राइड गर्दैछु। ओके, शुक्लापट्टि जायो हुँदो रहेछ। यो चाहिँ सुकनाको सबभन्दा दामी जग्गा। यो बाटो चाहिँ एनी टाइम यस्तै हुन्छ क्या, जङ्गलको बिचबाट बाटो छ कि, बाटो अलिक सानो छ। अब यहाँबाट एकछिन अगाडिबाट चाहिँ आर्मी एरिया स्टार्ट हुन्छ हो, त्यसको लागि चाहिँ क्यामेरा अफ गरिहाल्नुपर्छ। आर्मी एरिया स्टार्ट हुनुभन्दा अगाडि चाहिँ क्यामेरा अफ गर्नुपर्छ। आर्मी एरिया काटेर चाहिँ अब हामी यो बाटो लागेछ। अब हामी यहाँबाट अलिकति अगाडि गएर चाहिँ रोहिणी उयो आउँछ, मोड आउँछ, त्यहाँबाट हामी रोहिणीपट्टि लाग्छ होला, खै कता लाग्छ थाहै छैन। चिया बगान स्टार्ट भयो, चिया बगान। आज यहाँ हाट लाग्छ, हाट, हप्ता दिने हाट। जाने कता हो, यहाँबाट डिसाइड गर्नुपर्छ जाने कता हो। सिधा जाने रहेछ। ओके, त्यसो भए हामी रोहिणीपट्टि होइन, हामी यता जाँदैछौँ दुधेपट्टि। यस्तो दामी रोड छ नि त यहाँ चाहिँ। पहाडी ही पहाड। ओके ओके, यता त हात्ती कता सुट गर्ने हो अब। लु हाम्रो स्टपेज यहीँ रहेछ। एन्ड हामी I think यहाँ डिसाइड गर्छ कहाँ जाने हो। और भैया जी लोकेशन नहीं मिल रहा है क्या जी?
हाँ।
लोकेशन नहीं मिल रहा है? उफ धूप, आप कैमरा में हैं, लोकेशन नहीं मिल रहा है क्या जी?
ओ अच्छा। लो कैमरा में आप लोकेशन पता नहीं है, बस जाना है।
आप जाना कोई बात नहीं, मैं बोल रहा हूँ, सुनो सुनो, मैं बोल रहा हूँ पानी खटा वाला ब्रिज में चलते हैं, वो एक ब्रिज मिलेगा, ब्रिज का सूट चाहिए।
दो चार बार डिसाइड।
हाईवे में चाह रहा है तो ये वाला रास्ता खाली मिलेगा।
खाली चाहिए मेरे को ना, वो तो आपको वीडियो भेजा था ना, घोड़ा वाला घोड़ा, वही वाला, वही से वीडियो वाला।
हाँ हाँ, तो उसके साथ पीछे एकदम कोई अच्छा बैठना पड़ेगा।
मेरे को वही वीडियो चाहिए बस।
हाँ ठीक है, कैमरा हम पकड़ लेगा, चलाने वाला कोई अच्छा हो तो अच्छा चलाए। अभी तो फिर वो लेके आया, ठीक है कोई बात नहीं, हो जाएगा। चल यार रुके फायदा नहीं है, पुलिस देख रहा है भाई हम लोग को ही। किस तरफ जा रहा है?
ओके, फाइनली लोकेसन चेन्ज हो गया है। हम लोग अभी जा रहे हैं इस तरफ। ल, अब हामी पङ्खाबारीको रुटमा जाँदैछु। क्या दामी लाग्छ यस्तो एउटा चेन्ज गर्दा गर्दा भइसक्यो। अब हामी दुधे जाँदैछौँ, दुधिया। पुग्यो दुधे, दुधे आइपुग्यो दुधे। कहाँ हामी रोहिणी जाँदै थिएँ, रोहिणीदेखि पङ्खाबारीको प्लान भयो, पङ्खाबारीदेखि अहिले फिलहाल हामी दुधे आइपुगे। यो चाहिँ दुधेको पानीघट्टा ब्रिज, यहाँ अलिकति बाटो खराब छ। फाइनली यो लोकेसनमा चाहिँ केटाहरूले चाहिँ भिडियो बनाउँछ होला।
फाइनली यहाँ स्पटमा आएको छ। यहाँ हाम्रो छ फ्रेजल ब्रदर। अन्त यहाँ अब आएको छ हाम्रो बाइकको लाइनअपहरू यहाँ यस्तो छ। यो छ मेरो साथीको बाइक राहुल चौधरी, यो चाहिँ फेजलको बाइक,
हाँ, माइक है मेरे बाइक नहीं है।
यो हाम्रो विशुको,
ये है, फिर एक हंटर भी है मस्त।
यो मेरो, एन्ड यो हाम्रो एउटा नयाँ साथी आउनु भएको छ, उसको बाइक हो यो। फाइनली हामी आएको छु पानीघट्टाको यो यहाँ हेर्नुहोस् पानीघट्टा, यहाँ चाहिँ यस्तो छ। अब हामीहरू यहाँ चाहिँ हल्का फुटेजहरू लिएर चाहिँ त्यहाँबाट चाहिँ हामी
मेरा मेकअप आर्टिस्ट
ये हम लोग का मेकअप आर्टिस्ट आज के लिए एकदम फुल, ये देखो स्मार्ट हो गया लड़का, सेट हो गया अब एकदम अप होगा ना।
राहुल जी अब सेट हो गया अब तो।
अब हामी फर्किँदैछौँ 6 बजे। मजा आयो एकछिन भए पनि। सुकना आइपुग्यो, सुकना। आजको राइड पनि शेष भयो एन्ड मैले एक दुईवटा फोटोहरू पनि खिचेँ, त्यो चाहिँ मेरो इन्स्टाग्राममा आउँछ। म मेरो इन्स्टा आइडी पनि यहाँ मेन्सन गरिराखिदिन्छु, त्यसमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। मेरो जति फोटोहरू म फोटो रिल्सहरू बनाउँछु, मेरो जति अपडेटहरू सबै मेरो इन्स्टाग्राममा पहिला आउँछ हो। युट्युबमा चाहिँ अलिक टाइम ढिलो आउँछ, त्यसले गर्दा तपाईँहरूले त्यहाँ पनि हेर्नु सक्नुहुन्छ, मलाई त्यहाँ पनि फलो गर्नु सक्नुहुन्छ इन्स्टाग्राममा। अब यहाँ प्रधाननगरको ट्राफिकमा पर्नु पर्यो। अब आम्मा, दार्जिलिङ मोडको ट्राफिक त नभन्नु, यस्तो डरलाग्दो जाम थियो।
अब यो ट्राफिकमा फाइनली ट्राफिक पनि खोल्यो, मगर खै गाडीहरू त हल्लिँदैन पनि। यो ट्राफिक खोलेर फेरि अर्को ट्राफिक लाग्ला जस्तो यो भइसक्यो गाँठे। अरे पहिलो नम्बरको बाइक छ त हौ यो त, हिमालय नै रहेछ, ट्याक्सी नम्बर। यो चाहिँ रेन्टल बाइक होला। अञ्चल पनि आइपुग्यो। अब यहाँबाट लेफ्ट पस्नुपर्छ मेरो घरको लागि। त्यहाँदेखि अफरोड स्टार्ट हुन्छ, अफरोड। यहाँबाट चाहिँ लेफ्ट पस्नुपर्छ। अब सुरु हुन्छ अफरोडिङ, मेन अफरोडिङ सुरु हुन्छ अब यहाँदेखिको चाहिँ। आम्मा यस्तो रोड छ नि त यी, यस्तो रोडमा चाहिँ यसरी कुद्छ मेरो बाइक। यसरी कुदाउनु पर्छ। अब मेरो भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्छु। Thank you for watching. Please like, subscribe, share गरिदिनुहोस् होला। अन्त मेरो इन्स्टाग्राममा पनि प्लिज फलो गरिदिनुहोस् होला। सबैलाई गुड नाइट।